हेलो साथीहरू, नमस्ते and welcome back to my YouTube channel. आज म यस युट्युब च्यानलबाट हजुरहरूलाई एउटा सानो OBS मा युज हुने भेरी युजफुल ट्रिक चाहिँ सेयर गर्न गइरहेको छु। हजुरहरूले OBS studio चलाउँदै हुनुहुन्छ लाइभ स्ट्रिमिङको लागि, भिडियो रेकर्डिङको लागि, स्क्रिन रेकर्डिङको लागि भने हजुरहरूलाई पक्कै पनि यो ट्रिक भेरी भेरी युजफुल हुनेछ। सो मैले हजुरहरूलाई सेयर गर्न लागेको ट्रिक चाहिँ हजुरहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले आफ्नो फेस क्यामलाई यसरी सर्कुलर मास्कमा चाहिँ ब्लेन्ड गरेको छु। हजुरहरूले पनि आफ्नो फेस क्यामलाई यसरी एट्र्याक्टिभ वेमा चाहिँ आफ्नो सर्कुलर मास्कमा, रेक्टेङ्गुलर मास्कमा अथवा अरू कुनै सेप एन्ड साइजमा चाहिँ हजुरहरूले यसलाई सेटअप गर्न चाहनुहुन्छ, ब्लेन्ड गर्न चाहनुहुन्छ भने पक्कै पनि हजुरहरूलाई यो भिडियो युजफुल हुनेछ। सो यसको लागि हजुरहरूले फर्स्टमा आफ्नो OBS studio चाहिँ पिसीमा या ल्यापटपमा डाउनलोड गरिसक्नुपर्ने हुन्छ, इन्स्टल गरिसकेको हुनुपर्छ। सो इन्स्टल गरिसकेपछि हजुरहरूको इन डिफल्ट बाई डिफल्ट चाहिँ क्यामेराहरू हजुरहरूले एड गरिसकेपछि रेक्टेङ्गुलर फर्ममा आउने गर्छ। सो अब रेक्टेङ्गुलर फर्मबाट चाहिँ यो राउन्ड सर्कुलर मास्कमा चाहिँ ल्याउनको लागि हजुरहरूले मैले भिडियोतर्फ लाग्दैछु। हजुरहरू फर्स्टमा यसरी OBS के अरे क्यानभामा चाहिँ जानुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा हजुरहरू यसरी क्यानभामा जानुपर्ने हुन्छ। सो क्यानभामा गइसकेपछि हजुरहरूले दुईवटा चाहिँ इमेज यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हजुरहरूको आफ्नो ब्याकग्राउन्डलाई चाहिँ हजुरहरूको एकदम डेन्स ब्ल्याक गराएर चाहिँ एउटा सेप बनाउनु पर्ने हुन्छ भने अर्को चाहिँ बोर्डर त्यसको चाहिँ कर्नरिङको लागि चाहिँ अर्को एउटा चाहिँ इमेज बनाउनु पर्ने हुन्छ। यहाँ मैले हजुरहरूलाई एक एक गरेर देखाउन लागिरहेको छु। यसको लागि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हजुरहरूले यो ब्ल्याक इमेजलाई चाहिँ हजुरहरूको यसको कलर चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ डेन्स ब्ल्याक चाहिँ गराउनु पर्ने हुन्छ। यसरी डेन्स ब्ल्याक भइसकेपछि हजुरहरूले यहाँनिर चाहिँ एउटा सर्कल लिनुपर्ने हुन्छ। यसरी सर्कल चाहिँ हजुरहरूले लिनुहोला। सो यो लिइसकेको सर्कललाई चाहिँ एक्ज्याक्टली हजुरहरूको यो ब्याकग्राउन्डसँग फिट हुने तरिकाले यो फ्रेममा चाहिँ हजुरहरूले यसलाई राख्नुपर्ने हुन्छ। फ्रेममा राख्दाखेरि हजुरहरूको चारैवटा कर्नर चाहिँ इक्वल्ली सेन्टरमा चाहिँ फिट हुने तरिकाले राख्नुपर्ने हुन्छ। सो मैले यो लिएको कलरको यसलाई चाहिँ हजुरहरूको सेन्टरमा एलाइनमेन्ट गर्नलाई मिलाइरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर लाइनिङ आइरहेको छ, भर्टिकल र होरिजेन्टल लाइनिङ। सो यहाँनिर एक्ज्याक्टली हजुरहरूको भर्टिकल र होरिजेन्टल लाइनिङहरू चाहिँ यहाँनिर सेट भएको छ। यानि कि मेरो यो सर्कल चाहिँ यो ब्याकग्राउन्ड इमेजको एकदम एक्ज्याक्ट टु सेन्टरमा चाहिँ यो एलाइन भइसकेको छ। सो यसपछि हजुरहरूले के गर्नुपर्छ भने हजुरहरूले यो बिचमा रहेको सर्कलको हजुरहरूले कलर चाहिँ व्हाइट गरिदिनु पर्ने हुन्छ। किनकि हामीले सर्कुलर फेस मास्क ब्लेन्ड गर्दाखेरि चाहिँ हाम्रो इमेज चाहिँ यो सर्कलभित्र पर्ने भएको हुनाले यसलाई चाहिँ व्हाइट राख्नुपर्ने हुन्छ। सो अब यहाँनिर मैले यसरी ब्याकग्राउन्ड कलर एडिटिङबाट यसरी व्हाइट गराउँछु। अब पर्फेक्टली यो चाहिँ एउटा व्हाइट कलरमा चाहिँ ब्याकग्राउन्ड यतापट्टि चाहिँ भित्रको सर्कल चाहिँ व्हाइटमा आइसकेको छ भने बाहिरको लेयर चाहिँ हजुरहरूको कम्प्लिटली यो डार्क ब्ल्याकमा चाहिँ छ। सो यो यति भइसकेपछि हजुरहरूले अरू केही पनि गर्नु पर्दैन, सिम्पली यसलाई हजुरहरूले यसरी सेयरमा जानुपर्ने हुन्छ। सेयरमा गइसकेपछि डाउनलोड्समा जानु, डाउनलोडमा गइसकेपछि यहाँनिर चाहिँ फाइल टाइप चाहिँ PNG मा चाहिँ हुनुपर्छ। सो यो PNG मा भइसकेपछि हजुरहरूले यहाँनिरबाट यसरी सिम्पली यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो हजुरहरूको डाउनलोड भइसकेको छ। सो अब यो चाहिँ हजुरहरूको इमेजको लागि भयो भने फर्स्ट भयो भने अर्को चाहिँ हजुरहरूले यहाँनिर एड पेज गर्न सक्नुहुन्छ। सो यहाँनिर यस्तै गरेर एड पेज गरिसकेपछि हजुरहरूको यसको ब्याकग्राउन्ड कलर हजुरहरूले यहाँनिरबाट यसको ब्याकग्राउन्ड कलर चाहिँ फेरि व्हाइट गर्न सक्नुहुन्छ। सो व्हाइट गरिसकेपछि हजुरहरूले अब यहाँनिर चाहिँ एउटा सर्कल यसको बोर्डरिङ जुन अहिले माथिपट्टि हजुरहरूले इमेज बनाउनु भयो त्यसको बोर्डरिङको लागि सर्कुलर मास्कको यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ। यो जुन इमेज छ इमेजको बोर्डरमा कर्नरमा हजुरहरूले अर्को एउटा सेप देख्नुभएको छ होला। हो, यसलाई चाहिँ बोर्डरिङ गर्नको लागि अलिकति एट्र्याक्टिभ इमेजको यो फेस क्यामलाई बनाउनको लागि हजुरहरूले फेरि अर्को नेक्स्ट इमेज चाहिँ यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। सो अब हजुरहरूले नेक्स्ट इमेज क्रिएट गर्नको लागि कुनै एउटा यसरी बनेको ग्राफिक्सबाट चाहिँ हजुरहरूले सर्कल लिन पनि सक्नुहुन्छ, लिएर यसरी बिचमा राख्न सक्नुहुन्छ। सो बिचमा राखिसकेपछि हजुरहरूले सिम्पली यसलाई पनि आफ्नो कुन कलर हजुरहरूलाई सुइटेबल लाग्छ, कुन कलर हजुरहरूलाई आफ्नो फेस क्यामको बोर्डरिङमा चाहिन्छ त्यही कलर हजुरहरूले सिम्पली सिलेक्ट गर्न सक्नुहुन्छ।
सो मैले चाहिँ यो रेड कलरलाई लिन लागिरहेको छु। यसरी हजुरहरूले आफ्नो मनपर्ने कलरलाई चाहिँ हजुरहरूले यसरी लिनुहोला। देख्नुभयो हजुरहरूको होरिजेन्टल र भर्टिकल लाइनलाई बिचमा एलाइन भइसकेको छ, कम्प्लिटली सेन्टरमा यो सेट भइसकेको छ। यसपछि हजुरहरूलाई यदि यो रेड कलर हटाउन मन छ भने पनि यहाँबाट हजुरहरूले आफ्नो चोइस अनुसारको कलर चाहिँ हजुरहरूले सेट गर्न सक्नुहुन्छ। यसरी मैले चाहिँ यो कलरलाई आफ्नो बोर्डरमा चाहिँ आफ्नो फेस क्याम सर्कुलर फेस क्यामको बोर्डरमा चाहिँ यसरी राखेको छु। हजुरहरूले आफ्नो चोइस अनुसारको कलर चाहिँ सेट गर्न सक्नुहुन्छ र यसमा चाहिँ हजुरहरूले यसको कलर चाहिँ व्हाइट जुन छ यसलाई पनि हजुरहरूले कम्प्लिटली ब्ल्याक गर्न सक्नुहुन्छ। सरी, सो अब यहाँनिर हजुरहरूको जुन यो व्हाइट छ यसलाई चाहिँ हजुरहरूले कम्प्लिटली ब्याकग्राउन्डलाई चाहिँ ब्ल्याक गर्न सक्नुहुन्छ, किनकि हाम्रो यो चाहिँ इमेजको लागि चाहिँ होइन कि इमेजको जुन हाम्रो फेस क्याम बनेको हुन्छ त्यसको बोर्डरिङको लागि मात्र चाहिँ भएको हुनाले कम्प्लिटली ब्ल्याक गर्न सक्नुहुन्छ। सो यति नै हाम्रो दुईवटा इमेज रेडी भइसकेको छ। यसलाई अब हामीले सिम्पली यहाँ सेयरमा जाने, डाउनलोडमा जाने, त्यसपछि गएर हामीले यहाँनिरबाट करेन्ट पेज भनेर चाहिँ गर्नुपर्छ, किनभने हामीले पेज नम्बर 2 मा एडिट गरिरहेको छौँ। यसरी करेन्ट पेज गरिसकेपछि हजुरले यसरी सिम्पली डाउनलोड गर्नुपर्ने हुन्छ। सो अब यो डाउनलोड भइसकेपछि हाम्रो क्यानभाको काम चाहिँ सकिसक्यो। सो हामी ब्याक टु ओबिएस स्टुडियोमा जान्छौँ। सो यो ब्याक टु ओबिएस स्टुडियोमा गइसकेपछि हजुरहरूलाई म एकचोटि यहाँनिर आफ्नो फर्स्टमा हजुरहरूले के गर्नुपर्छ भने सिम्पली हजुरहरूको यहाँनिर चाहिँ भिडियो क्याप्चर डिभाइसमा जानुहोस्। त्यसपछि हजुरहरूले गएर भिडियो क्याप्चर डिभाइसमा गइसकेपछि यहाँनिर फिल्टरमा जानुहोला। सो फिल्टरमा गइसकेपछि हजुरहरूको यहाँनिर चाहिँ तलपट्टि म यसलाई डिलिट गरेर देखाउँछु। सो नर्मल्ली हजुरहरूको सुरुमा चाहिँ आफ्नो फेस क्याम चाहिँ यो एपार्टसमा हुन्छ, यो यसरी चाहिँ हजुरहरूको आउने गर्छ यो रेक्टेङ्गुलर फर्ममा। सो अब यसलाई चाहिँ हामीले अघि क्रिएट गरेको इमेजले हामीले यसलाई रिप्लेस गरेर यो सर्कुलर क्यामेरामा यसलाई चाहिँ हामीले फेस क्याममा यसलाई चेन्ज गर्न गइरहेको छ। त्यसको लागि हजुरहरूको यहाँनिर चाहिँ तलपट्टि इफेक्ट फिल्टर छ, यो इफेक्ट फिल्टरको बटममा हजुरहरू प्लस आइकन देख्नुहुन्छ। सो यहाँबाट हजुरहरूले इमेज मास्क ब्लेन्डमा चाहिँ यसरी जानुपर्ने हुन्छ। सो यहाँनिर गइसकेपछि इमेज मास्क ब्लेन्डको नेम चाहिँ यसरी राखिदिनु भए हुन्छ। सो यसपछि हजुरहरूले सिम्पली यो पाथमा चाहिँ हजुरहरूले कुन पाथमा कुन डिरेक्टरीमा हजुरहरूको त्यो अघि बनाएको इमेजहरू बसेको छ, सो त्यो इमेज हजुरहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी जस्तो मैले गराएको छु भने यसलाई मैले ओपन गर्नुहोला। ओपन गरिसकेपछि सिम्पली हजुरहरूको हेर्न सक्नुहुन्छ यो फेस क्याम चाहिँ उता रेक्टेङ्गुलर सेपबाट चाहिँ यसरी सर्कल सेपमा राउन्ड सेपमा आइसक्यो। यसरी हजुरहरूको इमेज चाहिँ फेस क्याम चाहिँ यसरी एडिट गर्न सक्नुहुन्छ। सो एडिट गरिसकेपछि हजुरहरूले यहाँनिर चाहिँ यो अल्बम च्यानलमा लगेर रेक्टेङ्गुलर हुन्छ भने ब्याक टु कलर च्यानलमा लानुभयो भने यसरी हजुरहरूको एडिट गरिसकेको यो सर्कुलर फेस क्याम चाहिँ आइसक्छ। सो यसलाई यसरी हजुरहरूले क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि अब यहाँनिर चाहिँ मैले यो पहिल्यै सेटअप गरिसकेको भएर चाहिँ मेरो बोर्डरिङ चाहिँ अलरेडी आइसकेको छ। सो यो बोर्डरिङको लागि चाहिँ हजुरहरूले यसरी सिम्पली यहाँनिर मैले यसलाई डिलिट गरेर देखाउँदैछु। अब हजुरहरू देख्न सक्नुहुन्छ मैले अघि गरे जस्तै मेरो सर्कुलर वेब क्याम चाहिँ फेस क्याम चाहिँ आइसक्यो। अब सर्कुलर फेस क्याम पछि चाहिँ मैले अब यसलाई चाहिँ कसरी यसलाई बोर्डर बनाउने भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउन लागिरहेको छु। सो त्यसको लागि सबभन्दा सुरुमा यसरी तलपट्टि प्लस आइकनमा जानुहोला, आफ्नो भिडियो क्याप्चर डिभाइसलाई सिलेक्ट गर्ने, त्यसपछि हजुरहरूको तलपट्टि यहाँनिर एड सोर्समा गएर प्लस आइकनमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर इमेज भन्ने सेक्सन देख्नुहुन्छ। सो यसरी इमेज भन्ने सेक्सनमा जानुहोला। इमेज भन्ने सेक्सनमा गइसकेपछि हजुरहरूले क्रिएट न्यूमा ओके गर्नुहोला। ओके गरिसकेपछि इमेज फाइल भनेर चाहिँ यहाँनिर पनि पाथ हजुरहरूले यसको सो गर्नुपर्ने हुन्छ। ब्राउज गरेर हजुरहरूले जुन चाहिँ बनाउनु भएको छ त्यो चाहिँ हजुरहरूले यहाँनिर आफ्नो डाउनलोड्सबाट अघि हजुरहरूले सेकेन्डमा बनाएको चाहिँ हजुरहरूले यसरी देखाउन सक्नुहुन्छ। यहाँनिर मसँग थुप्रै फेस क्यामको लागि चाहिँ बोर्डरिङहरू छ। सो मैले चाहिँ आफूले यहाँनिर चाहिँ यो युज गरिरहेको छु। यो हजुरहरूले आफ्नो चोइस अनुसारको जुन बनाउनु भएको छ त्यसलाई पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। यसरी हजुरहरूको जुन आफूले बोर्डरिङ चाहिँ युज गर्न चाहनुहुन्छ त्यो चाहिँ हजुरहरूले यसरी यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके गरिदिनु होला। ओके गरिसकेपछि हजुरहरूको यसरी हजुरहरूको यो बनाएको बोर्डर चाहिँ बाहिरतिर सानो एउटा इमेज बनेर आउँछ। सो हजुरहरूले अनि त्यसपछि आफ्नो वेब क्याम चाहिँ कुन साइजमा छ त्यो साइज अनुसारको चाहिँ यसको अपार्टस यसरी सिलेक्ट गरेर सेट गर्न सक्नुहुन्छ। सो हजुरहरू देख्न सक्नुहुन्छ मेरो वेब क्याम चाहिँ भन्दा यसको साइज एक्सिड गरिरहेको छ। यसरी हजुरहरूले साइज यसको चाहिँ ठ्याक्कै फ्रेममा पर्ने गरेर सर्कुलर फेस क्यामको फ्रेममा पर्ने गरेर हजुरहरूले सेट गर्नुपर्ने हुन्छ। यहाँनिर कम्प्लिटली मेरो चाहिँ साइज चाहिँ सेट भइसकेको छ। सर्कुलर जुन हामीले फेस क्याम बनाएको थियौँ त्यससँग चाहिँ पछाडि बनाएको यसको बोर्डरिङको सेपले चाहिँ एकदम कम्प्लिटली म्याच गरिसकेको छ। यो गरिसकेपछि चाहिँ तपाईँहरूको फेस क्याम र यसको बोर्डरिङ चाहिँ यताउता मुभ नगरोस् भनेर चाहिँ स्टेबल गराउनको लागि यहाँनिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ इमेजमा अनलक भएको स्टेज छ, यसलाई यसरी लक गरिदिनु भयो भने यो चाहिँ यताउता कर्सरले पनि सार्न मिल्दैन अनि स्टेबल भएर एकै ठाउँमा बस्छ। यसलाई सार्नु पर्ने भयो भने मात्र हजुरहरूले अनलक गरेर यो आफ्नो स्क्रिन रेकर्डिङ हुँदाखेरि, लाइभ स्ट्रिम हुँदाखेरि कुन कर्नरमा हजुरहरूको चाहिँ क्यामेरालाई एडजस्ट गर्न चाहनुहुन्छ त्यसै अनुसारको हजुरहरूले मुभ गरेर फेरि त्यो दुइटालाई फिट गराएर हजुरहरूले आफ्नो भिडियोमा लिन सक्नुहुन्छ। सो यसरी नै हजुरहरूले क्यानभाको हेल्पबाट चाहिँ इमेज बनाउन सक्नुहुन्छ। फेस क्यामको लागि रेक्टेङ्गुलर, ट्रायङ्गुलर जस्तो किसिमको सेपहरू हजुर बनाउन चाहनुहुन्छ त्यहाँ बनाउन सक्नुहुन्छ र त्यसपछि हजुरहरूले त्यसलाई यसरी ब्लेन्डिङ गरेर हजुरहरूको बोर्डरिङ चाहिँ गर्न सक्नुहुन्छ। एनिमेटेड पनि हुनसक्छ, नर्मल पनि हुनसक्छ, हजुरहरूको चोइस अनुसारको चाहिँ गर्न सक्नुहुन्छ। सजिलो छ साथीहरू, त्यति गाह्रो छैन। मेरो भिडियोमा जोडिराख्नु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई यस्तै यस्तै टेक्निकल भिडियोहरू चाहिन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू, thank you everyone for watching my video.